फाइनली साथीहरू, अहिले चाहिँ म घाँसी कुवा आइपुगेको छु। कुवाको संरचना चाहिँ रहन्छ यहाँ। यो सडक पूर्वाधारले गर्दाखेरि कुवा मासिएछ साथीहरू होइन। यहाँ धारो लिएर आउनु भएको रहेछ यतापट्टि। चाहिँ अब म यहाँ घाँसी कुवाको मिठो पानी खाएर फर्किने विचार गरेको छु साथीहरू। ल हेर्नुहोस्, यत्रो धारो आइरहेछ होइन। अनि त्यो भित्रबाट चाहिँ लिएर आउनु भएको रहेछ। चाहिँ घाँसी कुवामा पानी खाएर आएँ। हेर्नुहोस्, यताबाट उता फर्केको देखिन्छ। अब यहाँ चाहिँ सडक पूर्वाधारको यहाँ काम अधुरै भएको कारणले गर्दाखेरि यहाँको चाहिँ अलिकति स्तर उन्नति अलिकति गर्न बाँकी छ भन्ने कुराहरू चाहिँ आयो स्थानीयहरूबाट। ल हेर्नुहोस्, यहाँ आदिकवि भानुभक्त आचार्यको शालिग देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँ एउटा पार्क जस्तो एउटा रमाइलो ठाउँ बनाउने भन्ने कुरो भएको रहेछ। यहाँको स्थानीयसँग बुझ्दाखेरि त्यो कुरा पाएँ है। ल हेर्नुहोस् साथीहरू, यही हो घाँसी कुवा भनेको। ल ठ्याक्कै यो हाम्रो दमौली जाने बाटो भयो, यताबाट काठमाडौँबाट आउने भयो, ठ्याक्कै बाटोमै रहेछ साथीहरू। यहाँ आइपुगेको छु, पानी सानी खाएँ, हेरेँ, ठिकै छ, रमाइलो लाग्यो नयाँ ठाउँ। ल साथीहरू, हेरिदिनु भयो भिडियो, धन्यवाद।
भर जन्म घाँसतिर मुन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनार न त सत्तल पाटीकै छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।